नमस्कार।
ल, नमस्ते हजुर।
नमस्ते।
हार्किनु
हेलो, बाई बाई। नमस्कार।
नमस्ते।
नमस्ते।
नमस्ते हजुर।
ल।
Finally we are today in Sikles.
हजुर।
नमस्कार।
नमस्कार।
एकदम खुसी लोधी म नपाए पनि सँगसँगै हिँड्न पाउँदा एकदम गर्व लाग्छ। हजुर।
है।
त्यो बेलामा चाहिँ तमु नलेखेको रहेछ, खे मात्रै लेखेको।
खे मात्रै। लौरो मर्स कोइबु लोरुखे, त्यहाँको नाम लोरुखे है। ठिनी क्याल्छ, ठिनी तपाईँहरू सबैले थाहा छ ठिनी।
अर्ग्यानिक मेसिनहरू।
अर्ग्यानिक।
फाँसी राखेको घर हो हामीले भात खाएको। मैले याद गरेको त्यो।
हुँदै हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई स्वागत गर्दै आज तपाईँको लाइभ खोल्नु पर्दैन है, मेरै लाइभ छ।
ए ल ल।
नमस्ते।
नमस्ते।
उहाँ हुनुहुन्छ तमु प्ये ल्हु संघ
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते दाइ।
काम सक्नुपर्छ होला क्या।
त्यसै गरी तमू प्ये ल्हु संघ हङकङका सहसचिव। स्वागत छ, नमस्कार।
आशीर्वाद र
किन
आज तपाईँहरूको कोइबोमा उपस्थित हुन पाएँ। धन्यवाद।
स्वागत छ दाइ, नमस्कार।
नमस्ते।
ल। चले चले।
ए मामा यहाँ आयो, आयो, आयो।
किनभने सबै ठाउँमा चाहिँ दुम्सीको काँडा चरा समात्ने, यहाँ ढ्याङ्ग्रो र छेमे समात्ने भने त यहाँ त चाहिँ एउटै गर्नुपर्छ त्यो कुरा।
एकरूपता हुनु पर्यो।
कोसीको चाहिँ यो लामो गन्ती हुनुपर्छ।
उपाध्यक्षज्यू पनि आउनुभएको छैन, कोषाध्यक्ष फुपू बाहिर जानुभएको थियो, उहाँलाई कुर्दा कुर्दा समय खुस भइसकेको छ। त्यसकारण आज सभाध्यक्ष भनेर पनि कोही छैन, हामी एकदमै औपचारिक रूपमा पनि होइन कार्यक्रम।
सात समुद्र पारी रहेर पनि आफ्नो पैतृक थलो खोलालाई सम्झेर खोलाको भ्रमणमा जानुभयो र खोलाबाट हाम्रो सिक्लेसको कोइबोहरूको तपाईँहरूले जुन यो पवित्र स्थलमा हाम्रो पवित्र कोइबोमा तपाईँहरू आउनुभयो, यहाँहरूलाई हामी नम्चु चिउली युँउला क्वोइबोको तर्फबाट र म नम्चु चिउली युँउला क्वोइबोको कोषाध्यक्ष इन्द्र तमुस्योको तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत तथा हार्दिक स्वागत भन्न चाहन्छु। तपाईँहरू जुन सात समुद्र पारी रहेर पनि आफ्नो कार्यव्यस्तताको बावजुद पनि आफ्नो पैतृक थलो खोलामा गएर, हामी यहाँ सिक्लेसको मान्छेले त जान सकेको छैन, तपाईँहरू आफ्नो पैतृक थलो खोलामा गएर तपाईँहरूले जुन निरीक्षण गर्नुभयो र तपाईँहरू अहिले मात्र होइन, प्रत्येक वर्ष आउनुहुन्छ र तपाईहरूको यो यहाँसम्मको हङकङबाट यहाँ सिक्लेसम्मको यात्रा सफल भयो भन्ने कुरा हामीले सूचना भइसकेका छौँ। अबको जुन धम्पुस, ल्वाङ, घान्द्रुकको यात्रा पनि सफल रहोस् र तपाईहरूको हङकङको यात्रा पनि आरामदायी र सफल रहोस् भनी यहाँहरूलाई पुनः एकपटक हार्दिक स्वागत भन्दै धन्यवाद।
स्वागत गरिसक्नु भएको छ। यसको साथै अब हाम्रो तमुहरूको यो पूर्खाउली थलोलाई उहाँले अवलोकन भ्रमण गरी आइसक्नु भएकोमा उहाँहरूलाई आशीर्वाद स्वरूप हाम्रो पच्यु चिवा आदरणीय कुसैँ अमर क्रोम्छें तमुबाट उहाँलाई मला वाचन गरेर आशीर्वाद।
खानु प्रोरे वरजी थोरे शिरजी सम्पुरीले माद्रले भिदिले खनियाले खनियाले दबाया ददो छबाया ददो मोजा मनु थाजा मनु तेनाले क्रने धुम्बे मै छिल खानु मैनाले फने कुयु लब सासे तेने ढिसो मिने सोरो ग्रने किलो मजिल खानु र बर्को किलो जेको मेला खाले मैला गदे मिना चाहिँ छिर्को मजिल खानु क्रने फने झ्याने जुने आडे पुर्गेल मल पिलो ओलो सोरमा कुइने घाँचे छेरेला खजुर खानु नसे त्यसै गाला नज तेरी धौमा खजुर खानु प्रोरा मिउ क्युरा छुदो होर्दो भयो मचुर खानु प्रोरा धोरा सारा धोरा यौमे खजुर खानु नसे त्यसै गाला फली ज तोय ज आसि ज कुटी ज म्यामेर ब्या क्युकी भ्या सारा से भए मचुर खानु मुरा तुसी होर्दो भयो मचुर खानु भला खलै भला खजुर खानु भुनु खलै भुनु खजुर खानु घोङ्गो थो नलल खानु घोङ्गो खै नलल खानु छापा याना लल खानु रङ्गो स्यो नलल खानु भारबा क्या तेन ले ढोल त फज क्या मजति जरौ न्योरो गाले क्या स्याजु लोजु नोजु भ्याजु के मिने पोजल खानु के ब्रे के मेमे छल खानु ङो ब्रे मे छल खानु मे ब्रे मे मे छल खानु लम्बी छल खानु लम्बो छल खानु लम्बे छल खानु के मुने लल खानु मैने लल खानु बाट भूमि ढोलो सोलो सम्पुरी लेने भिदी लेने खपी चल खानु बतरुबै जने भने जने हितो जने थरुको जने बाट भूमि घेवरी जने के खकी फल खानु मकी फल खानु उङ्गी पिङ्गी झ्याङ्गे छुकी फल खानु सर छमी एडे एम मर्पा मैपा सय नय पुजल खानु धुडो कुडो चुडो नर फाने झल खानु मने छल खानु फने भेजुल खानु मने पुजल खानु आफ्नै झजुल खानु रिने म्युजुल खानु धिने नचल खानु सिने मुजल खानु ले छने ददो प्रिचन ददो कोइछन ददो सिछन ददो लेक्या मिकेल खानु लेरमा मिरल खानु लेछारमा मिछाला खानु लेप्लोमा मिप्लो खानु ले उस मिलल खानु मि उस लेल खानु कोही मि सिदिल खानु सिमी सदिल खानु सैमी टुदिल खानु ट्रिमी मिदिल खानु झस्कर युदो पुजुरको तुदो स्यादो मिबुइ सार्बै रोदल खानु प्लुबै नादल खानु चारेमी भाउ दुल खानु क्युरियामी लोसा तुल खानु प्लोरियामी भिगे हर्बा सिल खानु यर्बा पिल खानु लोबा क्युको लेपिल खानु खोबिल खानु मेगुम्बैको लेपिल खानु खोबिल खानु न्योइ मिमी युपिन खानु पोसो क्यारो टदले पार्दो लैन्दले छेदो धिन्दले प्रेतो सार्दले रोदो यर्दले बेल्दो छुदले ब्रुदले
अध्यक्षज्यू श्री मनबहादुर क्रोम्छें तमुज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तमु प्ये ल्हु संघ केन्द्रीय महिला जिल्ला महिला समितिका द्वितीय उपाध्यक्ष। आज यस समारोहमा अथवा यस कार्यक्रममा नम्चु चिउली
युउला
का अध्यक्ष तथा उपाध्यक्ष पदाधिकारीहरू पनि नभएको पनि हुनाले चाहिँ उहाँहरूको अध्यक्षज्यूहरू र कार्य समिति अनि सल्लाहकारज्यूहरू, यहाँ चाहिँ हामी तमुहरू अहिले आएर विकसित युगमा हाम्रो बसाइसराईको क्रममा हामी हिजो क्याल्सा युलाबाट चाहिँ हामी सर्दै सर्दै आउँदा धेरै युलहरू परिवर्तन गर्दै आएर घोला सोधरमा आएर चाहिँ घोला सोप्रेमा आएर बसोबास गरेको हाम्रो जिजुबाजेहरू, त्यस पछाडि घोला सोधरबाट यता सिक्लिस र उता लमजुङतिर भुजुङ मेरो बुझाइमा र हाम्रो चाहिँ तमुहरूको चाहिँ बसाइसराई भएर आएको पाइयो। यस क्रममा यो हाम्रो पुर्खे थलो पुर्खाले आर्जेको सम्पत्ति, हाम्रो भाषा, वेशभूषा, संस्कार, संस्कृतिलाई चाहिँ हामीले पनि कस्तो रहेछ, त्यो बेलाको स्थिति कस्तो रहेछ भनेको 1200 वर्ष अगाडि भनेको छ। अहिलेको उत्खनन गर्ने टोलीले चाहिँ त्यो दिएको चाहिँ जानकारी अनुसार 1200 वर्ष अगाडि, 1200-1500 वर्ष अगाडि वा खोला सोथरमा बनाएको घर, हाम्रो सिमेन्टले बनाएको घर त भत्किन्छ, तर खोला सोथरमा बनाएको हाम्रो पुर्खाहरूले बनाएको घर अहिलेसम्म घरेडीहरू, गाउँहरू जीवित अवस्थामा नभए पनि भग्नाशेष भत्किएको चाहिँ एकदम बिग्रिएको अवस्थामा भए पनि त्यहाँ छ थियो भनेर हामी सुनेपछि हामी हाम्रो वेदका कुरोहरू जस्तै हाम्रो अमर दाई भन्नुहोस् वाचन गर्नुभयो, त्यो शब्दहरूले चाहिँ लिएर हामी त्यहाँ पुगेका हौँ। हामीसँग कुनै प्रमाण छैन। हामीसँग लिखित प्रमाण नभएको हुनाले तमुहरू एकदमै पछाडि परेको छ नेपालको यो देशमा। एउटा दुईवटा सांसद जान्छ, एउटा दुईवटा चाहिँ के अरे प्रतिनिधि बनाएर हामी पठाउँछौँ। उहाँहरू जुन थरको गयो उसको मात्रै गाना गाएर चाहिँ त्यो 5 वर्ष बिताउँछ, आफ्नो चाहिँ भविष्य बनाउँछ अनि आएर सकिन्छ। हामी पार्टी, हामी चाहिँ त्यो चाहिँ बारेमा चाहिँ कुरा नगर्ने, हामी तमुहरूको बारेमा कुरा गर्दा हामी त्यसरी बस्यौँ। हामीहरू तमुहरू, केही तमुहरू पितृ खोज्न हामी हिमालतिर चढ्छौँ भने केही तमुहरू चाहिँ पितृ खोज्न फेरि मधेसतिर झरिराखेको पाइन्छ अथवा कतैतिर गएको पाइन्छ। हाम्रो भाषा छोडेर अर्कोको भाषामा गीत गाइराखेको पाइन्छ। हामीले अर्को तमुहरूले अर्कोलाई गाली गर्दा, त्यही तमुहरूले गाली गर्दाखेरि हाम्रो चाहिँ पितृको बारेमा कुरा गर्दाखेरि पे मसा छ्यामो छ्यामसा ममु मिममु मिमसा लुममु भनेर चाहिँ त्यही तमुले ब्यानरमा लेख्छ, तर भन्न पढ्न आउँदैन। अहिले गर्दा तमु पेलुसङ भन्न पनि आउँदैन कि त्यही तमुहरूलाई। तपाईँहरू हेर्नुहोस् त, यो अवस्था आएको छ। हामीसँग लिपि नभएको कारणले गर्दा हामीले यो चाहिँ अवस्था बेहोर्नु परेको छ। तैपनि सबै तमुहरूले 20-25वटा ग्रुपले चाहिँ अहिलेसम्म 15-20 वर्ष चाहिँ भइसक्यो होला त्यहाँ खोला सोखरा जाँदा, खोला सोखरेमा जाँदाखेरि हाम्रो चाहिँ अनुसन्धान, अध्ययन अनुसन्धान भनेर चाहिँ हिँडिरहेको छ, आइरहेको छ, राज्यको तर्फबाट नै आएको छ, आफ्नो व्यक्तिगत तर्फबाट नै आएको छ, सङ्घ संस्था तर्फबाट आएर चाहिँ त्यहाँ घुमिरहेको अवस्थामा कसैले पनि निचोड निकाल्न सकेको छैन। कोही त्यत्तिकै हिँडेर चाहिँ आएको छ, हामी पनि त्यत्तिकै हिँडेर आएको छैन। हामी वेदको बारेमा चाहिँ त्यसको बारेमा अलिकति उसो हामीले क्याब्री पछि गएर चाहिँ उहाँ थासु गऱ्यौँ, छोपा पूजा गऱ्यौँ। अब चाहिँ छोपा पूजा गर्दा हामीले कुखुराको वैटा होइन त्यसलाई हेरिन्छ, त्यो हेर्दा हाम्रो त्यतिखेर केन्द्रमा गर्दा हाम्रो साइत बिहान गर्नुपर्ने थियो, बेलुका परेर चाहिँ अलिक त्यस्तै देखाएको थियो भने सबै राम्रो थियो, तर एक अलिकति चित्त नबुझ्ने कुरा देखाएको थियो भने माथि गर्दा हाम्रो सबै कुरा राम्रो भयो। किनभने साइत गर्दाखेरिको छोपा, मुद्दा लड्दा जाँदाको छोपा अथवा आफ्नो घरको रेखाबार गर्दाको छोपा, छोपाहरू थुप्रै प्रकारको हुँदो रहेछ, त्यो पनि हामीले यसरी बुझेका छौँ। हामी चाहिँ खेगी नभए पनि हामीले चाहिँ त्यो बारेमा खेगीहरूसँग सोध्न पर्ने, खेगीहरूसँग हामी त्यो सोध्दैनौँ, ल नदिएर पूजा लग्यौँ अथवा नदिएर छोपा लग्यौँ भने त्यो छोपा मात्रै गरिन्छ क्या। त्यसकारण कुन छोपा गरेको भनेर हामी सोध्दा पनि सोध्दैनौँ। तैपनि यो त ठुलो गाउँ भएर त्यो छोपाको कुरा आउँछ। हाम्रो त ठुलो बाहुन गाउँ छ, एउटा वाडा छ गुरुङ गाउँ, त्यसमा पनि 4-5 घर मात्रै चाहिँ हाम्रो मान्छेहरू छ, अरूले चाहिँ पनि मान्दैन। त्यस कारणले गर्दा यो छोपा अथवा कुनै कार्य गर्दा हामी बिहा कार्य गर्दा पनि हामी घ्याउरी भजुर लगाउँदैनौँ, हामी सिर्फ मर्दा र हरौँ गर्दा मात्रै लगाउँछौँ क्या, अरू कुरा पनि लगाउँदैनौँ। हाम्रो थुप्रै चाडपर्व छ, त्यो चाडपर्व पनि हामी चाहिँ मनाउन छोड्दै आएको छौँ। त्यस्तो अवस्थालाई चाहिँ अध्ययन अवलोकन गर्ने भनेर हामी हिजो चाहिँ पोखरादेखि, हङकङदेखि पोखरा, पोखरादेखि चाहिँ तान्तिङ तान्तिङ हुँदै चाहिँ हामी कर्पु कर्पु हाम्रो वेदमा आउने चाहिँ त्यो नेजाहरूको अथवा त्यो ग्लेहरूको चाहिँ गर्दै जाँदाखेरि हामी चाहिँ माथि त जान सकेनौँ। फेरि आधी बाटोबाट फर्केर हामी सिक्लेस आइपुगेका छौँ। सिक्लेस आइपुग्दा हामी चिउली क्वोइबोमा पनि हिजो बेलुका आइपुगेका थियौँ। त्यहाँ हामीलाई भव्य स्वागत र चाहिँ राम्रो कार्यक्रम गरेर चाहिँ उहाँहरूले हामीलाई खाना बस्नको व्यवस्था बनाइदिनु भयो। र आज बिहान फेरि नम्जु चिउली युल कोइबोमा चाहिँ फेरि तपाईँहरूले चाहिँ सम्मान र स्वागत गर्ने चाहिँ जुन जमर्को गरिराख्नु भएको छ, जुन जमर्कोमा हामी उपस्थित भएका छौँ। र यो उपस्थितिमा फेरि बोल्ने क्रममा चाहिँ मलाई फेरि याद आयो, यसलाई चाहिँ नराम्रो नसोच्नु होला, एउटा मैले हिजो भोगेको चाहिँ कुरा मात्रै भएको। हिजो म यो उद्घाटन गर्ने बेलामा हङकङको प्रतिनिधि गरेर आएको थिएँ। कुनै एकजना उद्घोषकले मलाई जम्मा 3 मिनट बोल्नु भन्यो। त्यो 3 मिनट बोल्नु भन्नु भने यत्रो कार्यक्रम हुन्थ्यो, प्रमुख अतिथि पनि आएको थिएन। अनि चाहिँ आसन ग्रहण गराएर मलाई चाहिँ मन्तव्य राख्न लगाइयो। 3 मिनटमा चाहिँ मैले कस्तो खालको मन्तव्य गरेँ होला, कसरी बोलेँ होला, र चाहिँ यस्तो खालको चाहिँ कुरा भएको हुनाले त्यो बेलामा त्यस्तो भयो। अहिले अध्यक्ष उपाध्यक्ष पनि नभने म कति भाग्यमानी हुँ अथवा के हो भन्ने मैले त केही पनि बुझ्न सकिनँ। मेरो आफ्नै कोहीमा आउँदा त्यही पनि यहाँ अरू पनि होइन, क्रोम्छे भाइखलाको कोही हो, म पनि नम्चु क्रोम्छे हो। तर यहाँ अहिले आउँदाखेरि चाहिँ यसरी चाहिँ कुरा त म साह्रै भाग्यमानी हो कि जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि यस्तो कार्यक्रम गर्दाखेरि अब प्रमुख अतिथि चाहिँ त्यत्रो ठुलो कार्यक्रममा प्रमुख अतिथि नआउँदै के अरे आसन ग्रहण गरेर बोल्न दियो। म र एकजना के अरे खिलाङको एकजना लेघे हुनुहुन्थ्यो कि के लेघे हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँ र म दुईजनालाई प्रमुख अतिथि नआउँदै आसन ग्रहण गरेर बोल्न दियो। अनि पछि त फेरि आसन ग्रहण गरेर प्रमुख अतिथि आएर आसन ग्रहण गरेर फेरि अर्को कार्यक्रम सञ्चालन हुन्छ। यस्तो कहिले पनि नदोहोरियोस्, कसलाई कोही माथि पनि नपरोस्।
रिले।
पोखरा झरिँदै।
यो चाहिँ ल बाई बाई।
नम्चु युल चुली
पले नानैमा मलाई कि पले आनैमा यो किमछाले पर दिन ब्रदर।
हजुर चुको चुको नभन्नु त हिमो। छैन।
स्वर आउने दोहोरी गीत गाउनु के अरे हामी ताली बजाउने।
हामी त ताली
स्वर आएन स्याले समातेको बल्ल फेरि।
Thank you भाइ।
ल ल।
राहुलको साइला माडा साइला बाबा।
ए ल।
होइन उ त तिनीहरूले वेट गर्दैछ नि।
जानु जानु।
भैया आलु पनि मिस्यो।
बाई।
भैया पानीको बोतल।
भाइ।
उता हाम्रो श्री दाईको गाडी, श्री दाईसँग भेट्नुभयो?
यो खोइ?
श्री दाई।
खिलाङ र पार्चे जोड्ने यो झुलुङ्गे पुलमा चाहिँ हामी हिँड्दैछौँ अहिले।
नमस्ते छ्याजलो।
ल।
नमस्ते।
हजुर। ल।
हामी पुलमा, झुलुङ्गे पुलमा
हजुर।
अग्लो पुलमा हल्लिँदैछ, रमाइलो आएको छ।
अग्लो पुल। अरे फेरि चाहियो।
छेले घुम्दै अगाडि।
भाइरल पुल।
भाइरल पुल।
अग्लो झोलुङ्गे पुलमा बिचमा खिच्दैछ, मजाले हल्लिएछ, त्यही पनि डर त लागेन खासै।
र पनि अझै हल्लिन मन लाग्छ यही पुलमै। ल।